NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र भ्रष्टाचारको काण्डको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कृष्ण दाहाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु।
सर्वप्रथम नयाँ वर्ष 2081को मेरो पार्टीका श्रद्धेय अध्यक्ष केपी ओली लगायत सम्पूर्ण नेता कार्यकर्ता एवं सम्पूर्ण नेपाली जनता लगायत यो स्टुडियो परिवारलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2081 अब हाम्रो देशमा भ्रष्टाचारको काण्डहरूको पर्दाफास हुन थालेको।
म सबभन्दा पहिले आफ्नो परिचय दिन चाहन्छु। मेरो पुरानो थलो चाहिँ सिन्धुली हो। म 2037 सालमा त्यतिखेरको चर्चित high school Kamala high school, Kamala मावि ढुङ्ग्रेबासमा पढ्थेँ र त्यतिखेर 37 सालको सुरुतिर कमरेड ऋषि देवकोटा आजाद त्यहाँको चर्चित नेता हुनुहुन्थ्यो। तत्कालीन चौमासँग विद्रोह गरेर विद्रोही एकता केन्द्र बनाएर बाह्र पर्सादेखि सिरा सप्तरीसम्म उहाँ सङ्गठन बनाउँदै हुनुहुन्थ्यो। त्यो सिलसिलामा मेरो उमेर त कम थियो, तर अब साथीहरूको चाहिँ एउटा टिममा म 37 साल भदौ 20 गते राति आजाद आउनुहुन्छ रे भनेर एउटा कुनै घरमा गइयो। सिन्धुली कमला मावि मेरो स्कुलको छेउछाउ ढुङ्ग्रेबासबाट अलिकता वरपर, किन बडो डराउनु पर्थ्यो भूमिगत अवस्थामा। म पनि गएँ र आजाद चाहिँ राति 12 बजे र चाहिँ 12:15 बजे, 12 त्यतिखेर घडीको कुरा थिएन, अब घडी त बाँध्ने मान्छे हुँदैन थियो त्यो बेलामा। अनि आइपुग्नुभयो। आइपुगिसकेपछि लालटिनको मधुरो बत्तीमा उहाँको अनुहार ठम्ब्याउन पनि गाह्रो हामीलाई, र हामी केही अब विद्यार्थी थियौँ र अनि अरू गाउँले पनि हुनुहुन्थ्यो। र आजादले झन्डै हामीलाई प्रशिक्षण गर्नुभयो, भन्नुभयो र कम्युनिस्ट पार्टी बारेमा हामीलाई तपाईँको चाहिँ उहाँले अब चाहिँ जानकारी गराउनु भयो।
अनि त्यो व्याख्या नगर्नुहोस्
होइन, मैले होइन छोटो अलिकति कुरा अलि थोरै थोरै होइन, मैले थोरै कुरा होइन थोरै कुरा राखेँ।
यहाँ कसैले सुन्नेवाला छैन,
अब मेरो कृष्ण दाहालको भन्नु, अनि उहाँले तपाईँको चाहिँ अब राति अनि राति तपाईँको चाहिँ उहाँले अब चाहिँ कुरा सकिसकेपछि तपाईँको चाहिँ राति चाहिँ ल सबैलाई शपथ ग्रहण गराउनु भयो र तपाईँको चाहिँ मेरो भूमिगत नाम कृष्ण दाहाल घोषणा गर्नुभयो।
ठुल्ठुला महापुरुषको कुरा त सुन्दैन।
अब लगभग तपाईँको चाहिँ त्यो नामले म कम्युनिस्ट पार्टीमा परिचित भएँ। अब राजनीति अगाडि बढ्दै थियो। आजादलाई फागुन 10 गते गिरफ्तार गर्यो पञ्चायती सरकारले। अब त्यसपछि गएर भीमानको जङ्गलमा उहाँ चाहिँ फागुन 12 गते मारिनुभयो। त्यतिखेर तत्कालीन मालेमा जाने कुरा चाहिँ लगभग टुङ्गो भएको थियो। त्यतिखेर चाहिँ त्यो मध्य दक्षिण क्षेत्रको प्रमुख चाहिँ माधव नेपाल, तत्कालीन मालेको मैले सक्दिनँ, तत्कालीन मालेको चाहिँ मध्य दक्षिण क्षेत्रको प्रमुख चाहिँ माधव नेपाल हुनुहुन्थ्यो र त्यसको सुन्नु
नेपालको बारेमा केपी शर्मा ओलीको बारेमा जनतालाई छैन चासो छैन, देशको बारेमा बोल्नुहोस् तपाईँ।
एकछिन उपप्रमुख चाहिँ तपाईँको ईश्वर पौडेल हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष मेरो आदरणीय नेता हुनुहुन्थ्यो। र तपाईँको चाहिँ त्यो तत्कालीन मालेमा जान खोजेको थियो, तर आजाद मारिसकेपछि तपाईँको चाहिँ त्यो सबै कुरा भङ्ग भएर त्यो समूह चाहिँ त्यो 37 सालको अन्तिमतिर तत्कालीन मालेमा विलय भयो र म पनि मालेको चाहिँ अब चाहिँ मतर्फ मेरो पनि राजनीतिक यात्रा सुरु भयो। र अब यो कृष्ण दाहाल भन्ने कुरा चाहिँ कमरेड ऋषि देवकोटा आजादले मलाई तपाईँको चाहिँ शपथ ग्रहण गराउँदाखेरि चाहिँ मेरो भूमिगत रूपमा राख्नुभएको नाम हो। र अहिले 43 वर्षदेखि म नेपालको कम्युनिस्ट आन्दोलनमा क्रियाशील छु र अहिले 43 वर्ष भयो र तपाईँको चाहिँ अब यो कम्युनिस्ट पार्टीमा
होइन, 43 वर्ष कम्युनिस्ट पार्टी लागेर के पाउनुभयो त तपाईँले?
मैले आत्मसन्तुष्टि पाएँ, मैले जनताको सेवा, म एउटा चाहिँ त्यो होइन, म 64मा चुनाव लडेँ सिन्धुली क्षेत्रमा 3बाट।
तपाईँ अहिलेसम्म सांसद बन्नुभयो, तर तपाईँ जित्नु भएन, तपाईँले हार्नुभयो।
म सुन्नु न एकछिन, अब त्यतिखेर माओवादीको माहौल थियो, एउटा चाहिँ रुखपात पतङ्ग सबै
अहिले पनि तपाईँ कमजोर हुनुहुन्छ पार्टीभित्र।
छैन, म कमजोर छैन, कहाँ कमजोर छु र?
तपाईँको भूमिका के छ पार्टीभित्र?
होइन, भूमिका पार्टीको म केन्द्रीय सल्लाहकार हुँ।
केन्द्रीय सल्लाहकारको के भूमिका हुन्छ?
होइन होइन, त्यस्तो हुँदैन। तपाईँको चाहिँ एउटा पार्टी सदस्य, मेरो अध्यक्षज्यूको पार्टी सदस्य सुन्नु होइन न, त्यो होइन, अध्यक्षज्यूको पार्टी सदस्यको मेरो सुन्नु, मेरो एकछिन कुरा सुन्नु
केन्द्रीय सदस्य अथवा महासचिव, सचिव, कोषाध्यक्ष, उपाध्यक्षको त भूमिका छैन, उपमहासचिवको त भूमिका छैन नेपालको कम्युनिस्टमा अथवा कम्युनिस्ट पार्टीमा।
ऋषिजी, मेरो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको पार्टी सदस्यको भ्यालु र यो एमाले नेता कृष्ण दाहालको पार्टी सदस्यताको भ्यालु एउटै हो। यसरी बुझ्नु पर्यो।
होइन, कम्युनिस्ट पार्टीमा सल्लाहकारको भूमिका छ, सल्लाहकारले दिएको सल्लाह नेताले सुन्छन्।
होइन, एकदम एकदम सुन्नुहुन्छ, एकदम सुन्नुहुन्छ।
बताउनुहोस् न मलाई।
हामीले तपाईँको अहिले जति परिघटनाहरू, घटना परिघटना घटिरहेछन्, राजनीतिक परिवर्तन हामीले गरिरहेछौँ, यो देशमा तपाईँको चाहिँ कसरी समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा चाहिँ यो हामीले तपाईँको सुझाव दिइरहेछौँ, सल्लाह। हामी त कमरेड केपी ओलीलाई नै सल्लाह दिन्छौँ नि।
होइन, भ्रष्टाचारै भ्रष्टाचार भएको देश हो नि त नेपाल भनेको।
यो
आज जताततै भ्रष्टाचार छ।
होइन, अब यो भ्रष्टाचारलाई सुन्नु, यो भ्रष्टाचार तपाईँको एउटा सिस्टम र तपाईँको प्रक्रियाबाट अन्त हुन्छ। भ्रष्टाचार भनेको यहाँ सुधारका कुराहरू धेरै भए, केही व्यक्तिहरूले अब अहिले नयाँ दलहरूले तपाईँको चाहिँ विभिन्न तपाईँको भेष धारण गरेर अब चाहिँ अब राजनीतिक तपाईँको अभिष्ट पुरा गर्दैछन्, होइन। म धेरै टिप्पणी गर्न त चाहन्न। तपाईँको चाहिँ अब यो अहिले हामी गठबन्धनमा छौँ, मैले यसरी भन्न मिलेन, तर विभिन्न आवरणमा तपाईँको चाहिँ केही सुधारका कुराहरू भिन्दै कुरा हो र हामीले खोजेको रेडिकल चेन्ज हो, हामीले खोजेको आमूल परिवर्तन हो, हामीले यो टालटुले कुरा खोजेको होइन। त्यसको लागि तपाईँको एउटा चाहिँ सिस्टम र प्रक्रिया होइन, हामीले रेडिकल चेन्ज, आमूल परिवर्तन होइन होइन होइन, हामी त्यो त्यसबाट दीक्षित हौँ नि त।
तपाईँले टालटुली कुरा खोजेको होइन। खै त आमूल परिवर्तन कहाँ भयो? तपाईँहरू भ्रष्ट हुनुहुन्छ, तपाईँहरू पैसा कमाउनुहुन्छ, तपाईँहरू लुट्नुहुन्छ।
कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता चाहिँ आमूल परिवर्तनका पक्षधर हो। यो टालटुले नीति तपाईँको एकछिनलाई तपाईँको हामी त अब तपाईँको स्पष्ट बहुमत छैन हामीसँग, तपाईँको चाहिँ काम गर्नलाई तपाईँको कुनै पनि सरकार 5 वर्ष टिकेन। अहिलेसम्म तपाईँको चाहिँ राणा शासनभन्दा पछाडिका सरकारहरू कुन चाहिँ 5 वर्ष टिके? हामीले तपाईँको नेकपा बनाएपछि टिकाउन खोजेका थियौँ, त्यो पनि सम्भव भएन। अब हामी के चाहन्छौँ भने मिसन 84मा एमालेको एकमना सरकार, 7वटा प्रदेशमा 7वटा प्रदेश सरकार, स्थानीय तहमा चाहिँ स्थानीय सरकार र तपाईँको केन्द्रमा चाहिँ सङ्घीय सरकार। हामी यो चाहिँ सबै एमालेको चाहिँ एकमना हुनुपर्छ। कम्तीमा पनि अब चाहिँ 51% जनमत चाहिँ त्योभन्दा माथि मिनिमम 51 हरेक तहमा, स्थानीयदेखि प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ हरेक तहमा चाहिँ 51% मिनिमम। अब म्याक्सिमम त चाहिँ अब चाहिँ हामी त यो देशमा तपाईँको एमाले मय गराउन चाहन्छौँ नि। अब यसमा त तपाईँको चाहिँ हामी त अब चाहिँ बहुमतको सत्तापक्ष, अल्पमतको प्रतिपक्ष, हामीले गरेको परिकल्पना यही हो संविधानमा। हामी अब चाहिँ बहुदलीय प्रतिस्पर्धामा छौँ, होइन, यो कुनै एकदलीय तानाशाही त होइन। त्यसले गर्दाखेरि हामीले गर्नु खोजेको के भने एमालेको चाहिँ स्थानीय तहदेखि सङ्घदेखि प्रदेशसम्म चाहिँ एमालेको एकमना सरकार बिना यो देशको कुनै पनि परिवर्तन होइन होइन, छैन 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 छैन।
एकादेशमा एउटा कथा भने जस्तो हो क्या।
सुन्नु न, जनताले विश्वास, सुन्नु, जनताको विश्वास र भरोसा एमालेमै हो। एमालेको सुन्नु न, यी अरू खबर सुन्नु न, काङ्ग्रेसले तपाईँको नीति दर्शन एकछिन सुन्नु, काङ्ग्रेसले आफ्नो दर्शन नीति सिद्धान्त सबै छोड्यो।
बहुमतमा जान गाह्रो छ, अब बहुमत ल्याउन गाह्रो छ एमालेलाई। बहुमतको सरकार बनाउने महाभारत हो। अब
काङ्ग्रेस तपाईँको बुढो भयो, मेरो श्रद्धेय अध्यक्षले भन्ने छैन।
एमाले पनि बुढो भइसक्यो।
एमाले त तपाईँको ऊर्जाशील छ, अहिले पनि छैन।
कहाँ छ ऊर्जा?
कस्तो कुरा गरे हामीले त सुन्नु, जनताको सुन्नु न, जनताको बौद्ध होइन हो, मेरो बारेमा कुरा गरेँ ल, मैले मेरो नगरपालिका बारे मेरो नगरपालिकाको बारेमा अब मैले ध्यान केन्द्रित गरेँ, विषय यतातिर केन्द्रित हौँ।
के गरेछ एमाले देशमा? भ्रष्टाचार गरेछ। तपाईँकै नगरपालिका भ्रष्टाचार भएन? तपाईँले के गर्नुभयो? नगरपालिका भ्रष्टाचार रोक्न सक्नुभयो?
अब यो बाँकी कुरा भन्दा पनि मेरो नगरपालिकामा म तपाईँलाई सुनाउन चाहन्छु। त्यहाँ चाहिँ अस्ति बुधबार दिउँसो एउटा खबर आयो। त्यो खबर चाहिँ तपाईँको चाहिँ मैले सुनेँ, अनि कसैले मलाई सुनायो, अब बागमतीको मेयर भरत थापा विरुद्ध चाहिँ अख्तियारले चाहिँ विशेष अदालतमा मुद्दा दर्ता गरौँ भन्ने सुनेँ मैले। सुनिसकेपछि अनि कति करोडको कतिको मुद्दा दर्ता भएछ भनेर सोद्धाखेरि 5 करोड 33 लाख, 5 करोड 33 लाख। ए यो फेक न्युज हो, अप्रिल फुल त होइन यो। कहीँ अप्रिल फुल म झुकिएँ पनि तपाईँको चाहिँ यो चाहिँ अप्रिल फुल त होइन, कसैले अप्रिल फुल मनाएर आएको छैन। यो चाहिँ 5 करोड 33 हामीले गरेको हिसाब त त्यहाँ त अरबौँको छ, अरबौँ भ्रष्टाचार भएको छ, अरबौँ। तर अब तपाईँको देखिन्छ यहाँ, अनि मैले पछि तपाईँको पत्याएन यो कुरा होइन, यो गलत हो, यो त कसैले तपाईँको एउटा प्रोपोगन्डा चाहिँ अफवाह गरिरहेको छ भनेपछि कुरा सत्य रहेछ। मैले तपाईँको बेलुकाखेरि थाहा पाएँ, यसो न्युज हेरेर त हो रहेछ। तपाईँको चाहिँ उनले 74मा निर्वाचित भएपछि 79सम्म चाहिँ 13 करोड 20 लाख आर्जन गरेछन्।
त्यसमा चाहिँ 7 करोड 46 लाख चाहिँ उसको वैधानिक उनको, त्यसपछि 5 करोड 33 लाख चाहिँ को स्रोत नखुले भन्ने आयो। तर यहाँ त अरबौँको कुरा छ।
होइन, कसरी छ अरबौँको कुरा? 1 2 3 तथ्य सत्य दिनुहोस् न।
म 1 2 3 भन्छु, सुन्नु न,
बागमती नगरपालिकाका मेयर भरत थापाले भ्रष्टाचार गर्नुभयो।
होइन, उनीसँग भरत थापा भन्ने चाहिँ उनी चाहिँ मेरो पहाडदेखिको सँगै हो, मेरो सिन्धुलीमा पनि उनीसँगै हो, अब लगभग एउटै गाउँ हो। अब त्यहाँ आइसके पनि हामी सँगै छौँ भरत थापासँग म। र मेरो कुरा चाहिँ 37 सालमा मैले तपाईँको चाहिँ सिन्धुलीबाट राजनीति सुरु गरिसकेपछि अब जो लगभग 40 सालदेखि म सर्लाहीको बागमतीमा छु, दोहोरो छ मेरो, पहाडबाट आउने जान्थ्यो त सिन्धुलीको मान्छे त सर्लाही त बसाइँ सर्ने हो। त्यतिखेर बिपी राजमार्ग त पछि भयो होइन, बिपी राजमार्ग जब निर्माण भयो त्यसपछि बसाइँ सराईको चाहिँ ऊ चाहिँ टुङ्गियो। अब अहिले तपाईँको चाहिँ मैले 40 सालदेखि त्यो बागमती नगरपालिका के अरे बागमतीको भूगोल जान्दछु म। 40 सालदेखि 40 वर्ष भयो, 40 सालदेखि 40 वर्ष भयो, अहिले 80 साल म त्यो भूगोल जान्दछु र मलाई सबै कुरो थाहा छ। र हामीले तपाईँको चाहिँ चारवटा चाहिँ तपाईँको गाउँ विकास समिति मिलाएर बागमती नगरपालिका बनायौँ, कर्मैया, राजघाट, ढुङ्ग्रे खोला र शङ्करपुर। त्यसमा तपाईँको चाहिँ सम्पूर्ण रूपमा तपाईँको एमालेको बहुमत थियो होइन। तपाईँको बागमतीमा के अरे कर्मैयामा एमालेको अध्यक्ष उपाध्यक्ष, राजघाटमा एमालेको अध्यक्ष उपाध्यक्ष, ढुङ्ग्रे खोलामा एमालेको अध्यक्ष उपाध्यक्ष, शङ्करपुरमा मिश्रित थियो, त्यहाँ एउटा चाहिँ जनमोर्चाको चाहिँ अध्यक्ष र तपाईँको चाहिँ एमालेको उपाध्यक्ष, त्यहाँ चाहिँ अलिकति मिश्रित परिणाम थियो। र बाँकी तपाईँको एमाले दिग्विजय गरेको ठाउँ हो त्यो, अब पनि गर्छ। किनभने अब मान्छेलाई त तपाईँको कस्तो हुँदो रहेछ भने अब यो जनताहरू भ्रममा भ्रमित भए
कृष्ण दाहालजी, बागमती नगरपालिकामा भ्रष्टाचार भयो, भरत थापाले भ्रष्टाचार गर्नुभयो, तर तपाईँको पार्टीले संरक्षण गर्यो नि त एमाले।
छैन, एमाले तपाईँको संरक्षण गरेको छैन। तपाईँको त्यही विरोध गर्दाखेरि तपाईँको चाहिँ मेरो त्यहाँ चाहिँ पार्टीको नेता रेवती पन्तले तपाईँको चाहिँ कुटाइ खानुभएको छ। मैले तपाईँको चाहिँ कुटाइ खाएर तपाईँको चाहिँ अब यो टेलिभिजनमा मैले त अब होइन अन्यथा नहोस्, तर तपाईँको कुटाइ खाएकोलाई राम्रो मानिँदैन नि, पिटाइ खाएको त राम्रो मानिँदैन नि।
भन्नु न जनताले वास्तविकता, जनता जान्न चाहन्न।
तर के छ भने भरत थापाको एउटा कुरा के छ भने उनीसँग मेरो व्यक्तिगत केही छैन, सौहार्दपूर्ण सम्बन्ध छ, तर उनको चाहिँ हुँदैन। उनको चाहिँ नीति के भन्दाखेरि विरोधीलाई खाल्टो खनेर पुर्ने हो, विरोधीलाई जिउँदै पुर्ने हो उनको नीति, विरोधीलाई सँगसँगै लिएर हिँड्ने होइन, विरोधी देखेपछि जहाँ हो त्यहीँ सिध्याइदिने हो, उनको नीति त्यो हो। त्यसले अब उनको नीतिमा त हाम्रो
होइन, तपाईँसँग के प्रमाण छ त आज जनतालाई बताउनुहोस् भ्रष्टाचार भएको आधार कारण बुदागत रूपमा 1 2 3।
होइन। अब म 1 2 3 गरेर जान्छु। अब म धेरै लामो कुरा गरिनँ। मैले 74को इलेक्सनमा तपाईँको चाहिँ त्यहाँनिर हाम्रो चाहिँ स्थानीय तहमा एउटा चाहिँ घोषणापत्र बन्यो र हामीले तपाईँको चाहिँ अब बागमती भने चाहिँ अब धादिङको चाहिँ के भन्छ नि यो उसको माछा भन्छ नि मनहरीको माछा, यो मान्छेले तपाईँको बागमतीको माछा भनेपछि जिब्रो रसाउने छ के, बागमतीको माछा भनेपछि मान्छे धेरै टाढाबाट आउँछन्। भनेपछि यो बागमती यत्रो तपाईँको प्रसिद्ध छ माछाको लागि, अब यो मनहरी पछि दोस्रो, यसलाई तपाईँको चाहिँ माछा चाहिँ यहाँको आय आर्जनको लागि चाहिँ एउटा माछाको पोखरी चाहिँ निर्माण गर्नुपर्छ भन्ने अवधारणा बन्यो र पार्टीको तपाईँको नीतिमा त्यो के अरे लेखियो। र हामीले के गर्यौँ भने लगभग त्यहाँ 3-4 किलोमिटर चाहिँ अब अर्को कुरा के हुन्छ भनेदेखि जहिले पनि अब नदीका दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ उच्च हुन्छ, नदी गहिरो हुन्छ, नदीको दायाँ बायाँ चाहिँ उच्च हुन्छन्। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ जब तपाईँको हामीले के गर्यौँ भने खन्नु चाहिँ हुँदैन है, यो दायाँ बायाँ खन्नु हुँदैन। अब यहाँ चाहिँ यो बुढी बागमती भन्ने ठाउँ छ, यो झन्डै 4 किलोमिटर जति छ, यसलाई चाहिँ तपाईँको ड्याम कस्ने र त्यहाँ तपाईँको चाहिँ त्यो ढङ्गबाट अलिकता वैज्ञानिक पद्धति अपनाएर चाहिँ त्यहाँ पानी जम्ने व्यवस्था गर्ने, तर खन्न चाहिँ नखन्ने, हामी त्यो सोचिरहेको थियौँ, नम्बर 1। दोस्रो तपाईँको हामीले अर्को के गर्यौँ भन्दाखेरि माथि तपाईँको चाहिँ यो हरिहर क्षेत्र भन्ने ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको बुद्धको चाहिँ ठुलो मूर्ति राख्ने र तपाईँको पारिपट्टि तपाईँको नुनथर छ रौतहटमा, वारिपट्टि चाहिँ एउटा चाहिँ बुद्ध तपोवन भनेर तपाईँको निर्माण गर्ने र त्यहाँ चाहिँ जङ्गल रुख बिरुवा रोपेर चाहिँ त्यसलाई विकास गर्ने, एउटा पर्यटनको विकास पनि हुन्छ। अनि झोलुङ्गे पुल पनि हाम्रो त्यही बेलामा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा हामीले त्यहाँ झोलुङ्गे पुल पनि वारिपारि गऱ्यौँ होइन, त्यो एमाले गरे हो। त्यसपछि त्यो तपोवनमा चाहिँ हामीले चाहिँ वृक्षारोपण गर्ने र तपाईँको चाहिँ हामीले त्यसलाई तपाईँको चाहिँ एउटा चाहिँ हराभरा बनाउने र बुद्ध भनेको त अब अहिले त तपाईँको चाहिँ अब अहिंसाका चाहिँ प्रतीक होइन, अब पक्षधर बुद्धको तपाईँको चाहिँ अनुयायीहरू निर्माण गर्ने, किनभने अब त शान्ति चाहियो नि तपाईँको, त्यसपछि अब क्रान्ति त धेरै गरियो, अब त शान्ति चाहियो भनेपछि हामीले तपाईँको चाहिँ त्यो गर्दै थियौँ। अब त्यो दोस्रो भयो। तेस्रो भनेको हामीले चाहिँ तल तपाईँको सागरनाथ वन विकासको जग्गा छ, त्यहाँ सागरनाथ परियोजनाको जग्गा छ, त्यो सागरनाथ परियोजनाको जग्गामा चाहिँ हामीले के गर्यौँ भने तपाईँको चाहिँ अब त्यहाँको चाहिँ वास्तविक सुकुम्बासीहरूलाई चाहिँ राख्नुपर्छ। हामी त नेकपा एमाले त सुकुम्बासीहरूको पार्टी हो नि, गरिब दुखी दिन दुखीको पार्टी हो नि, सर्वहाराको पार्टी हो नि।
त्यसले यसलाई चाहिँ तपाईँको हामीले चाहिँ अब चाहिँ यसमा चाहिँ वास्तवमा दिनदुखी यो एरियाका चाहिँ सुकुम्बासी यहाँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले तेस्रो गऱ्यौँ। चौथोमा हामीले के गरौँ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ तपाईँको चाहिँ अब यो पर्यटन विकासको लागि चाहिँ अलिकता तपाईँको चाहिँ अलिक भएको ठाउँ छ र यसलाई तपाईँको चाहिँ अब यो बाँकी रहेको ठाउँमा चाहिँ रुख बिरुवा रोप्ने र तपाईँको हरियाली बनाउने र एउटा तपाईँको चाहिँ भनौँ न चाहिँ यसलाई अब चाहिँ अब चिडियाखानाको अवधारणा होइन, यो चाहिँ अब चाहिँ वन्य होइन म जाँदैछु अनि वन्यजन्तु आरक्षक बनाउने त्यसलाई तपाईँको चाहिँ एउटा चाहिँ गर्ने, अब त्यहाँ म भन्दैछु।
होइन, भरत तालको कुरा गर्नुभयो नि तपाईँले, त्यहाँ कसरी भ्रष्टाचार भयो भन्नुहोस् न, अनियमितता कसरी भयो, कसरी गडबड भयो तालमा?
त्यसपछि त्यो गर्दै थियौँ। अब 74को इलेक्सन आयो, अब तपाईँको चाहिँ त्यहाँ चाहिँ अब विभिन्न कारणले गर्दाखेरि एमाले हार्यो। अब यो किन यो कारणतिर अहिले जान समय छैन, विभिन्न कारणले हामी हार्यौँ। हारिसकेपछि तपाईँको चाहिँ अब भरत थापाले जब त्यहाँ चाहिँ अब टेकेपछि अनि त्यसपछि विनाशको चरण सुरु भयो। अब हामीले गरेको योजना, हामीले बनाएको खाका चाहिँ अब तपाईँकोलाई उनले तपाईँको कार्यान्वयन नगरेर उनले आफ्नै ढङ्गबाट तपाईँको चाहिँ अब त्यो गिट्टी बालुवा निकाल्ने मात्रै दिमाग लगायो क्या त्यहाँ, त्यसलाई मात्रै निकाल्ने। फेरि त्यही बेलामा भाग्यमानीको भुत्ते कमारो हुन्छ भने जस्तो, अब जसलाई तपाईँको चाहिँ अब कमाउन लेखाएको थियो होइन, भरत थापालाई भ्रष्टाचार गर्न लेखाएको थियो। अब त्यो अब चाहिँ हामी कम्युनिस्ट भए पनि अब दैवको कुरा मान्नै पर्छ नि, अब दैवकै खेल होला। तपाईँको चाहिँ रेलवे त्यही बेलामा अब त्यो योजना त रेलवे ल्याउनु त एमाले नै हो, त्यही बाटोबाट रेलवे आयो। अब रेलवेलाई डिल उठाउनु पर्यो, अब कहाँबाट कुन तपाईँको चट्टान ल्याउने, कहाँ तपाईँको चाहिँ कुन पर्वत भत्काएर ल्याउने त ठाउँ भएन। अनि त्यतिखेर भरत थापालाई तपाईँको चाहिँ त्यो खालको चाहिँ अवसर पर्यो। अनि त्यो त्यहाँको जम्मै तपाईँको गिट्टी बालुवा उत्खनन, अनि रेलवेलाई तपाईँको सप्लाई, रेलवेको डिल पनि उठ्यो होइन, पैसा पनि अब चाहिँ खल्तीमा, त्यसको न हिसाब न किताब होइन त।
भरत थापाले खल्तीमा पैसा राख्नुभयो कति कति करोड?
तपाईँको सुन्नु न, होइन एकछिन सुन्नु न, त्यो निकाल्न त पैसा लाग्थ्यो नि, त्यो खाल्डो खन्न त पैसा लाग्थ्यो नि। यहाँ त कस्तो भइदियो भने तपाईँको चाहिँ रेलवेलाई तपाईँको डिल उठाउनु पर्यो, भरत थापालाई तपाईँको चाहिँ गिट्टी बालुवा बेच्नु पर्यो होइन। नत्र भने पोखरी बनाउनलाई त हामीले त तपाईँको चाहिँ पोकलेन ल्याएर खर्चै गर्नुपर्छ नि, स्काभेटर लगाएपछि त्यसै सित्तै गर्छ त, खाल्डो बनाउनलाई त तपाईँको चाहिँ पैसै खर्च गर्नु पऱ्यो नि। तर तपाईँको भरत थापालाई त्यहाँ चाहिँ भाग्यमानीको भुत्ते कमाएर जस्तो भएर तपाईँको साथ दियो। एउटा कुरा तपाईँको उनले त्यहाँ खाल्डो बनाए र तपाईँको चाहिँ त्यो केही गरे आएन, फगत तपाईँको त्यो गिट्टी बालुवा बेचेर तपाईँको चाहिँ सबै तपाईँको रेलवेलाई दिए, त्यसको हिसाब किताब छैन होइन। अब एक टिफरमा भनौँ न, ल 4000 दरको दरले पनि अब त्यो कति टिफर भनौँ न, 3 देखि 4000 भनौँ न, मिनिमम 3 देखि 4000 हो भनेपछि त्यहाँ कति हो कति नि। त्यसपछि गएर त्यो खाल्डोमा उनले पानी जमाइदिए, पानी जमाएपछि तपाईँको चाहिँ त्यो ताल भयो। अनि अर्को कुरा के हुन्छ भने मलाई एउटा चित्त नबुझेको कुरा, अब भरत थापाले गरेका तपाईँको चाहिँ गलत कामको विरोध गर्न म उभिएको छु, आएको छु, यहाँ बसेको छु। त मैले तपाईँको चाहिँ उनीसँग कुनै आग्रह पनि छैन, सुन्नु न, छैन, नो नो नो, मेरो आग्रह छैन, छैन, no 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 छैन, ऊ होइन, ऊ होइन, उनी होइन, उनी जस्तो होइन, उनी जस्तो प्रतिशोध साध्ने मान्छे म होइन।
तर तपाईँ पूर्वाग्रही भएर राजनीति प्रतिशोध साधेर कृष्ण दाहालले आज भरत थापामाथि आक्रमण गरिराख्नु भएको छ, खुइल्याउनु भएको छ।
म एमालेको नेता हुँ। एमालेको नेताले कहिले पनि प्रतिशोध गर्दैन, विरोधीलाई पनि मिलाएर हिँड्छ, विपक्षीलाई पनि मिलाएर हिँड्छ, त्यो हाम्रो नेचर हो, चरित्र हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसमा अपमान हुन्छ। तपाईँले यो भनिदिनु भयो भने मेरो जननेता मदन होइन, सुन्नु, गलत नो, गलत गलत, मेरो जननेता मदन भण्डारीको सुन्नु, होइन होइन, नो नो नो,
होइन, कृष्ण दाहालले आज आलोचना गर्नको लागि भरत थापालाई खुइल्याउनको लागि, उहाँलाई कमजोर बनाउनको लागि तपाईँले चलखेल गर्नुभयो।
मेरो नीति नै होइन, होइन
तपाईँले केपी शर्मा ओलीलाई भनेर मुद्दा दर्ता गराउन लाउनुभयो।
होइन होइन, नो नो नो, त्यो गलत कुरा हो, गलत कुरा होइन न।
किन होइन? अख्तियारमा तपाईँले परेको भए होइन?
अख्तियार तपाईँको चाहिँ आफै क्रियाशील थियो देशभरिको हो, हेत्तेरिका तपाईँको देशभरि तपाईँको चाहिँ अख्तियार त हेरिरहेछ नि।
अख्तियारका प्रमुख प्रेम राईलाई केपी शर्मा ओलीले फोन गरे होइन?
त्यो एउटा भरत
ठ्याक्कै भन्नुहोस् न, तपाईँले भन्नुभयो होइन केपी शर्मा ओलीलाई भेटेर भरत थापा विरुद्ध मुद्दा चलाउनु पर्छ भनेर तपाईँले बालकोटमा गएर भने होइन?
मैले के भयो सुन्न, होइन, छैन छैन, नो होइन न। ए बाबा, यो भरत ताल भन्ने कुरा तपाईँको सुन्नु न, राष्ट्रिय रूपमा होइन, अन्तर्राष्ट्रिय रूपमा चर्चित छ।
भरत तालमा भ्रष्टाचार भयो, कसरी चर्चित छ?
कसरी छ तपाईँको इन्डियादेखि लिएर सबै तपाईँको त्यहाँ तपाईँको भरत ताल भन्ने सुन्नु न एउटा कुरा, तपाईँको एउटा पहिला पहिला एउटा चाहिँ विद्यालयलाई तपाईँको चाहिँ आफ्नो नाम राख्नलाई त्यहाँ तपाईँको 4 बिघा 5 बिघा 10 बिघा होइन 7 बिघा जग्गा दिएर मान्छेले आफ्नो नाम राखेको छ। अब त्यहाँ चाहिँ तपाईँको त्यो सरकारी सम्पत्तिमा भरत होइन, त्यो भरत भनेर जोडिनु पर्ने किन? त्यो त बागमती माछा पोखरी हो, हामीले नामाकरण गरेको त बागमती माछा पोखरी हो। त्यहाँको वैधानिक नाम त तपाईँको नगरपालिकामा त्यो त स्पेसल तपाईँको चाहिँ मान्यत भएको नाम त बागमती माछा पोखरी हो नि। त्यो त माछा पाल्ने अवधारणा अन्तर्गत तपाईँको माछा त्यहाँका जनतालाई नि खुवाउने अनि व्यापार पनि गर्ने एउटा माछाको तपाईँको चाहिँ अवधारणाबाट हामीले गरेको अवधारणा हो त्यो त। त्यसमा तपाईँको चाहिँ कुनै आग्रह छैन, व्यक्तिगत केही छँदै छैन, केही छैन।
होइन, तपाईँहरूको दुश्मनी के त? व्यक्तिगत रूपमा तपाईँको दुश्मनी छैन भरत थापासँग?
मेरो भरत थापा मेरो असाध्यै मित्र हुन्, घनिष्ठ मित्र हुन्। मेरो भरत थापासँग व्यक्तिगत केही पनि दुश्मनी छैन। छ भने उनको काम, उनको रवैया, उनको चाहिँ गलत क्रियाकलापप्रति मात्रै मेरो विरोध हो। कुनै पनि तपाईँको मेरो उनीप्रति तपाईँको चाहिँ समस्या छैन। उनी मेरो पुरानो गाउँले हुन्, मेरो त पहाडमा सँगै हो, यहाँ पनि सँगै हो। मेरो त तपाईँको उनको सम्बन्ध त मेरो तपाईँको चाहिँ के अरे मेरा बाबुबाजेसँग जोडिया छ।
होइन, तपाईँको एकजना सहपाठीलाई तपाईँले खुइल्याउनु भयो, कमजोर बनाउन चलखेल गर्नुभयो, षड्यन्त्र गर्नुभयो।
सहपाठी भन्दा पनि उनी मभन्दा धेरै जुनियर हुन्। तपाईँको चाहिँ सहपाठीको कुरा होइन, उनी तपाईँको 38 अब चाहिँ 36-38 सालका मान्छे हुन् होइन, त्यो झन्डै 10 वर्ष 15 12 10-12 वर्ष कान्छा हुन्। त्यसमा तपाईँको चाहिँ उमेरको विषयको कुरा होइन। मैले भन्न खोजेको कुरा के भने एक नम्बरमा भन्दै थिएँ, त्यो बागमती माछा पोखरीको अवधारणा अनुसार हामीले घोषणापत्रमा राख्यौँ। उनले तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ एउटा व्यापारको थलो बनाए। त्यही बेलामा चाहिँ रेलवे आयो, रेलवे डिल होइन, उनलाई तपाईँको त्यो समयले साथ दियो। एमाले त्यतिखेर तपाईँको चुनाव जितेको भए उनी एमालेसँग काम लिन्थे। उनी एउटा ठेकदार हुन्, उनीसँग स्काइभेटर छ, उनीसँग तपाईँको त्यही बागमती खोलामा तपाईँको चाहिँ उनको तपाईँको चाहिँ क्रसर फ्याक्ट्री छ, त्यहीमा तपाईँको चाहिँ त्यो अलकत्रा चाहिँ त्यो हुन्छ नि अलकत्रा बनाउने त्यो मेसिन फ्याक्ट्री छ। त्यसपछि होइन, त्यहाँ जग्गा लिएर उनले तपाईँको श्रीलङ्का जस्ता टापु बनाएका छन्।
त्यसो भए भरत थापाका धेरै व्यापारहरू व्यवसायहरू छन्,
तपाईँको हिउँदभरि जम्मा गर्ने, के अरे बर्खामा बेच्ने, हिउँदभरि त्यो जम्मा गर्ने, बर्खामा बेच्ने। उनी त एउटा व्यापारी हुन्। भरत थापा तपाईँको एउटा बिजनेसमा म्यान हुन्, एउटा ठेकेदार हुन्। अब राजनीतिमा त तपाईँको चाहिँ अब उनी तपाईँको चाहिँ अब एउटा चाहिँ जोडिए होइन। अब तपाईँको अहिले त तपाईँको माओवादीको समग्र गतिविधि त्यही हो। माओवादीमा तपाईँको सबै व्यापारी त हुन् नि, सबै ठेकेदार त हुन् नि, होइन र? त्यसले गर्दा तपाईँको उनी राजनीतिसँग त तपाईँको एउटा अहिलेको बहुदलीय सिस्टममा को चाहिँ तपाईँको चाहिँ
तर भरत थापा त माओवादीको नेता हो नि त,
होइन, नेता त भइहाल्छ नि, निरन्तर क्रियाशील भएपछि त मान्छे यतेरिका प्रभावशाली त तपाईँको उनी मेयर भइसके, दुई दुईचोटि जिते, प्रभावशाली त भइहाल्यो नि।
होइन? प्रभावशाली नेता हो, प्रधानमन्त्री प्रचण्डसँगको सम्बन्ध छ।
तपाईँको चाहिँ अब चुनाव जितेर गइसकेका छन् उनी, तपाईँको चाहिँ जनताको तपाईँको चाहिँ भोटले तपाईँको मेयर भएको छन्। र अर्को कुरा म तपाईँलाई चाहिँ क्रमशः भन्छु, अब यो यतातिर नजाउँ। अब त्यो बागमती माछा पोखरीकोलाई चाहिँ उनले भरत तालको रूपमा एउटा भिडियो बनाउन लगाए आफ्ना समर्थकहरूलाई, अनि भरत ताल चाहिँ चर्चामा आयो। तर वास्तवमा त्यसको नाम चाहिँ बागमती माछा पोखरी हो होइन, त्यो चाहिँ त्यसको नाम चाहिँ हामीले नै राखेका हो। अब रह्यो कुरा दोस्रो कुरा, अब यो माथि जुन तपाईँको चाहिँ एउटा फन पार्क बनाएको छ, त्यो फन पार्क अलिकति मैले एउटा कुरा जोडेँ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले पनि पर्यावरण र वातावरण चाहिँ जोगाएर विकास गर्ने हो, वातावरण जोगाएर विकास गर्ने हो कि पर्यावरण जोगाएर विकास गर्ने हो, त्यसलाई विनाश गरेर होइन। वातावरण र पर्यावरण चाहिँ नजोगाइकन गरेको विकासलाई तपाईँको संयुक्त राष्ट्रसङ्घीय तपाईँको चाहिँ विकास त्यहाँको चाहिँ उसले तपाईँको विकास मान्दैन, त्यो विकासै होइन। तपाईँको चाहिँ रुख काट्ने, अनि त्यसपछि गएर चाहिँ गिटी बालुवा गर्ने, सारा तपाईँको बस्न नसक्नु बनाइदिने, अनि त्यसपछि गएर चाहिँ त्यो विकास, त्यो विकास होइन, विनाश हो त्यो। तपाईँ विकास गर्नलाई वातावरण जोगाउनुपर्छ। वातावरणको सर्वनाश छ, तपाईँ जानुहोस्, वातावरणको सर्वनाश छ, त्यहाँ तपाईँको चाहिँ त्यो हेरिसक्नु छैन, त्यो खण्डहर छ तपाईँको। अब रह्यो कुरा त्यो माथि तपाईँको चाहिँ जुन फन पार्कको अवधारणा छ, हामीले बुद्ध शान्ति तपोवन भनेर ल्यायौँ। उनले तपाईँको चाहिँ यसो गर्दाखेरि तपाईँको त्यहाँ त अब ठेक्कापट्टा लाग्ने, अनि बिल्डिङ बन्ने, अनि त्यसपछि गएर चाहिँ अब चाहिँ बजेट छुट्याउन पाइने, अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ अनि अब कमिसन आउने, उनी त्यतिर लागे र उनले त्यहाँ चाहिँ फन पार्क बनाए, त्यो फन पार्क बनाए। त्यो होइन, त्यो गलत हो। त्यहाँ त हामीले तपाईँको चाहिँ त्यसलाई त हरियाली बनाउनुपर्छ, किनभने चुरे जोगाउनुपर्छ। हाम्रो नीति भनेको चुरे जोगाउने हो। चुरे जोगायो भने तलको समथर भाग जोगिने हो। अब अहिले हेर्नुहोस्, त्यहाँ तपाईँको त्यहाँको माथि चुरे तपाईँको दिनदहाडे तपाईँको त्यहाँ अहिले चाम्रेका रुख र त्यो लहरा तपाईँको लहराभन्दा बाहेक केही छैन। सबै तपाईँको चाहिँ यतिखेर अब यो साँझको बेला छ, यतिखेर त्यो तपाईँको त्यहाँ एउटा चाहिँ त्यो घाट छ त्यहाँनिर, त्यहाँ कुर्नुपर्छ। तपाईँको पुरै दाउरा र गोलिया माथिबाट आउँछ र पुरै तपाईँको चाहिँ एउटा कुरा
त्यसो भए भरत तालमा भारतका मान्छेहरू पनि धेरै आउँछन्।
तपाईँको अब मान्छेहरू त कहाँ कहाँ आउँछन् म त जान्न त्यहाँ होइन, मैले त आजसम्म भरतताल टेकेकै छैन।
कुन कुन देशको आउँछन्? तपाईँ भरत ताल टेक्नु भएको छैन, किन टेके त?
अह मलाई तपाईँको चाहिँ होइन, उनले सुन, उनले तपाईँको राम्रो नियतले गरेको काम होइन, त्यस कारण नटेके।
तपाईँ एमालेको नेता कृष्ण दाहाल,
एमालेको नेताले राम्रो नियतले गरेको मात्रै टेक्छ के, त्यो राम्रो नियतले गरेकै होइन, त्यो बिजनेस।
तर माओवादीका नेताहरूको भनाइ छ एमालेका नेताहरू भ्रष्टाचारी हुन्।
अब तपाईँको अब सुन्नु न, तपाईँको अब
बागमती नगरपालिकामा एमालेका नेताहरूले पनि भ्रष्टाचार गरेका छन्।
गलत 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 कसैलाई तपाईँको इङ्गित गरे होला नि होइन, अब तपाईँको कसैको होला, तपाईँको चाहिँ अब मैले अब यो विषयमा अहिले टिप्पणी गरिनँ, तपाईँ कसैलाई भने होलान्, तपाईँको यो हातका औँला पनि बराबर छैनन्।
अब एमाले भन्ने बित्तिकै सबै तपाईँको चाहिँ अब भनेर त्यसरी लिनु हुँदैन, हातका औँला पनि बराबर हुँदैनन्। एमाले भन्ने बित्तिकै सबै सदाचारी नै छन् भन्ने होइन, त्यहाँभित्र पनि अलिअलि व्यभिचारी हुन्छन्। त्यसलाई मैले भन्न खोजेको कुरा के भने अब मैले भन्दै थिएँ त्यो तालको विषयमा, माथि तपाईँको चाहिँ तपोवनको बारेमा कुरा गर्दै थिएँ, म तेस्रोमा तपाईँको गएँ। अब एमाले चाहिँ तपाईँको चाहिँ यो सुकुम्बासी सर्वहाराको पार्टी हो। त्यहाँ तपाईँको चाहिँ हाम्रो भनाइ के भने त्यहाँ तपाईँको सागरनाथ वन विकास परियोजनाको जग्गा छ, सागरनाथ वन विकास परियोजना। अब त्यो परियोजनाको जग्गालाई चाहिँ हामीले त्यहाँ अब स्थानीय तहमा त्यही ठाउँका मान्छेलाई व्यवस्थापन गर्ने हो। अब भरत थापाले के गरे त भन्दा अब 77 जिल्लाका मान्छे ल्याएर त्यहाँ चाहिँ राखे। म भन्छु मकवानपुरमा सुकुम्बासी छन्, मकवानपुरले हल गर्ने हो, रौतहटमा छन्, रौतहटले हल गर्ने हो, सर्लाहीमा छन्, सर्लाहीले हल गर्ने हो। अब त्यो स्पेसल ठाउँ भनौँ न, बागमती नगरपालिकाको विषय छ भने बागमती नगरपालिकाले हल गर्ने हो, त्यो ओडाको छ भने त्यही ओडाले हल गर्ने हो। तपाईँको एक ठाउँको सुकुम्बासीलाई अर्को ठाउँ लगेर लाने, त्यहाँ कुरो के हो भन्दा तपाईँको त्यो भोट बैङ्कको रूपमा त्यसलाई तपाईँको चाहिँ अब चाहिँ दुईतिर नाम, त्यहाँ तपाईँको चुनावको बेलामा उनी त्यही भोटले जित्छन्। तपाईँको चाहिँ दोहोरो मतदाता नामावली छ, त्यही भोटले जित्छन्, जबकि मकवानपुरदेखि लिएर सारा। मैले भन्नु खोजेको सुकुम्बासीको मैले विरोध गरेको छैन, म सुकुम्बासीको तपाईँको चाहिँ पक्षधर मान्छे हुँ। सुकुम्बासीले भूमिहीन
होइन, सुकुम्बासीले जग्गा जमिनै पाएका छैनन् हामी कहाँ, तपाईँले दिनु भएन, तपाईँले आफै जग्गा कब्जा गरेर बस्नुभयो।
होइन न, त्यहाँ त कस्तो छ भने होइन न, होइन तपाईँको हाम्रो नीतिमा छ, हाम्रो घोषणापत्रमा छ। हामीले के भन्यौँ भने यहाँको सागरनाथ वन विकास परियोजनाको जग्गामा तपाईँको सबभन्दा पहिले सुकुम्बासी राख्ने हामी एमाले राख्यो, सबभन्दा पहिले एमाले राख्यो। तर तपाईँको त्यसलाई तपाईँको चाहिँ उनले के गरे भने हामीले त सफा नियतले राखेका थियौँ, त्यो सुकुम्बासीलाई राखेर तपाईँको उनको घर बनाइदिने, त्यसलाई तपाईँको रोजगार दिने, व्यवसाय चलाउने भन्ने हामीले हिसाब गरेका थियौँ। उनले चाहिँ के गरे भन्दाखेरि चुनाव जित्ने अस्त्र प्रयोग गरे। उनलाई त त्यो ब्रह्मास्त्र भयो के, चुनाव जित्ने अस्त्र प्रयोग गरे उनले। त्यसलाई तपाईँको गलत कुरा छ, उनको गराइ र हाम्रो भनाइमा चाहिँ त्यो अन्तर हो। तपाईँको हामीले जुन जे गर्न खोजे
कृष्ण दाहालजी, तपाईँले चिनेको भरत थापा कस्तो नेता हो त?
होइन, उनी तपाईँको चाहिँ अलिकता कस्तो भन्दा अब विगतको उसमा चाहिँ उनी पहिलादेखि नै एउटा चाहिँ अब ठेक्कापट्टामा रुचि, अब जस्तो बजार ठेक्का लिने, कबाडी ठेक्का लिने, अब यस्तै यस्तै ठेक्कापट्टाको रुचि भए मान्छे हुन्। अनि बिस्तारै अब ठेकदार भनेर कस्तो हुन्छ भन्दा पहिला त सिक्छ, सिकिसकेपछि तपाईँको सी क्लासको ठेकदार हुन्छ, बी क्लासको हुन्छ, अपग्रेड हुँदै जान्छ, अनि ए क्लासको हुन्छ, अनि ऊ त अन्तर्राष्ट्रिय हुन्छ कि। भनेपछि उनी सुरुमा के हुन् भन्दाखेरि एउटा चाहिँ अब व्यवसायमा लागेका मान्छे हुन्। बजार ठेक्कादेखि लिएर ढाट ठेक्कादेखि लिएर त्यो त कबाडी छ नि, पुनः प्रयोग हुने सामान, त्यो कबाडीको ठेक्का लिए उनले होइन। त्यो राजमार्गमा तपाईँको 56को चाहिँ 55को स्थानीय स्वायत्त शासन ऐन आएपछि
मलाई के बताउनुहोस् भन्दाखेरि कृष्ण दाहालजी, अब भरत थापाले जुन किसिमको चाहिँ नगरपालिकामा गरेका भ्रष्टाचारको फेरिस्ता तपाईँले बताउनु भयो, म भ्रष्टाचारी भनेर तपाईँले भनिरहनु भएको छ, उहाँले साँच्चीकै गरेको भ्रष्टाचार चाहिँ कति हो त? ठ्याक्कै तपाईँसँग भएको तथ्याङ्क कति अर्ब छ?
मलाई लाग्छ त्यो 1 अर्ब, त्यो अरबौँ छ। सुन्नु, मलाई लाग्छ सुन्नु, म स्तब्ध के भएँ भने तपाईँको उनी तपाईँको चाहिँ वास्तवमा हिजो अब असाध्यै अब चाहिँ निम्नवर्गीय परिवारको मान्छे हुन्, यो सत्य कुरा हो। किनभने म त्यही पहाडमा पनि उनीसँगै छु, त्यहाँ आएपछि पनि म सँगै छु म। अब उनी निम्नवर्गीय परिवारका मान्छे हुन्, अब मैले उनलाई कुनै तपाईँको चाहिँ अपमान गरेको होइन, सत्य कुरा हो। अब तपाईँको चाहिँ मान्छेले तपाईँको चाहिँ उन्नति प्रगति गर्न पाउँछ, मान्छेले तपाईँको चाहिँ हिजो गरिब केही थिएन, आज तपाईँको धनी भयो भन्ने कुरा होइन। मान्छेले आफ्नो परिश्रम बगाएर, श्रम गरेर होइन, तपाईँको मेहनत गरेर धन कमाउन सक्छ। किनभने हामी त पुँजीवादी अहिलेको चाहिँ तपाईँको प्रणालीमा छौँ होइन। अब पुँजीको चाहिँ यो प्रणालीले तपाईँको चाहिँ हामीले सम्पत्ति कमाउनलाई कुनै अप्ठ्यारो भएन, तर तपाईँको सारा भ्रष्टाचार गरेर होइन, मेहनत गरेर, दुःख गरेर, पसिना बगाएर कमाउने हो। त्यहाँ के भइदियो भने अब उनले तपाईँको चाहिँ अब त्यो नगरपालिकामा 74मा चुनाव जित्ने बित्तिकै उनको तपाईँको चाहिँ अब हिजोदेखि नै उनी ठेकदार त छँदै थिए। अनि के भन्छ नि, आफ्नै हात जगन्नाथ भने जस्तो भयो कि, आफ्नै हात जगन्नाथ, निर्णय गर्ने ठाउँमा पनि आफै छन्, कार्यान्वयन गर्ने ठाउँमा पनि आफै छन्, लिने ठाउँमा पनि आफ्नै छन्, दिने ठाउँमा पनि आफै छन्। त्यही भएर तपाईँको उनले तपाईँको त्यो भ्रष्टाचार गर्ने ठाउँ पाए, त्यो चुनाव जितेपछि उनले त्यो स्पेस भेटे। अब जनताको कुरा के छ भन्दाखेरि अब जनता त्यहाँ म यसो तपाईँलाई हेर्छु, म त ती अब 40 वर्षदेखि त्यही ठाउँमा बिताइरहेको छु। अब बिहान तपाईँको लगभग 7 बजीतिर हेर्नुपर्छ, तपाईँको चाहिँ या हेलमेट जत्रो टाउका गरेका, अब तपाईँको या ज्यान गरेका पहलमानहरू तपाईँको सर्र घेराबन्दी गर्छन्, सर्र घेराबन्दी गर्छन्।
अब चाहिँ उनी तपाईँको चाहिँ अब राजसी ठाँटले तपाईँको ट्याक्क बिचमा हुन्छन्। अब उनको आदेश चल्छ त्यहाँ, अनि आदेश चलाउँछन् र विरोधीलाई तपाईँको चाहिँ तपाईँको यति खेदो गर्छन्, उनी विरोधीप्रति धेरै अविवेकी छन्, अविवेकी, विवेक छैन। मैले तपाईँको जङ्गबहादुरको इतिहास पढेँ, कुनै शिकार खेल्न जाँदाखेरि जङ्गबहादुरलाई तपाईँको चाहिँ एकांशा यो रुख त बाङ्गो रुखलाई 60औं बाङ्गो रुखलाई चाहिँ जङ्गबहादुरले चाहिँ एकांशा कति सिधा अघि भन्दाखेरि जङ्गबहादुरले चाहिँ तपाईँको चाहिँ अब त्यतिखेर हो भने त्यो बेलाको न कानुन न नियम न संविधान न केही, तपाईँको त्यतिखेर तपाईँको चाहिँ त्यतिखेरको अवस्थामा पनि जङ्गबहादुरले चाहिँ यो महाराजको आँखा खराब हो कि मेरो गर्दन चिलाएको, रुख त 60औं बाङ्गो छ भनेपछि स्याबास भनेर प्रमोसन गरेका थिए रे। भरत थापा त्यो गर्दैन। भरत थापा चाहिँ विरोधीलाई तपाईँको चाहिँ जिउँदै ऐया ऐया भन्दैछ, खाल्डो खनेर पुर्ने हो। त्यो कम्तीमा त्यो उनको एउटा यो पक्ष चाहिँ तपाईँको गलत छ। हामी यो व्यवस्थामा लड्यौँ, आज तपाईँको चाहिँ राणा शासनमा लड्यौँ, पञ्चायतमा लड्यौँ, होइन? यो तपाईँको चाहिँ 46 पछि तपाईँको यो संवैधानिक राजतन्त्र पनि भएन, यसलाई पनि फालिदिनुपर्छ भनेर चाहिँ गणतन्त्र तपाईँको चाहिँ एउटा चाहिँ अवस्थामा आयौँ। गणतन्त्र भनेको हो, सुन्नु
होइन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। कृष्णजी सुन्नुहोस्, अब त्यति नजाउँ, भरत थापाको बारेमा कुरा गर्नु। भरत थापालाई अब कस्तो कारवाही होला त?
होइन, मलाई त लाग्छ यो तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ घोषित र अघोषित हुँदो रहेछ। घोषित भ्रष्टाचार र अघोषित भ्रष्टाचार, यो चाहिँ तपाईँको चाहिँ उनले गरेको चाहिँ यो अघोषित चाहिँ अरबौँ छ, यो घोषित चाहिँ तपाईँको चाहिँ यो 5 करोड 33 लाख भयो घोषित। यो चाहिँ प्रमाणमा देखियो। उसले यही यस्तो कागको फुल चोर्ने मान्छे हुन् उनी। भरत थापा भनेको कागको फुल चोर्ने मान्छे हुन्। अब त्यस्तो मान्छेले पनि तपाईँको चाहिँ 5 करोड 33 लाख मात्रै तपाईँको चाहिँ अख्तियारले तपाईँको चाहिँ तपाईँको स्रोत नखोलेको देखाउँछ भनेदेखि त त्यसमा त 5 अरब तपाईँको चाहिँ अनुमान गर्दा हुन्छ, अनुमान गर्दा हुन्छ, 5 अरब अनुमान गर्दा हुन्छ। किनभने अस्ति उनी त तपाईँको धेरै चलाक मान्छे हुन्, धेरै बाटो, र तपाईँको चाहिँ उनले तपाईँको चाहिँ ती विरोधी सिरोधी तपाईँको चाहिँ त्यो अहिले नगरपालिकामा पनि उनले कसैलाई खबर गर्दैनन्, उनले कसैलाई बोलाउँदैन, उनी एकलौटी निर्णय गर्छन्, विरोधीलाई सम्मानै गर्दैन। विरोधीलाई तपाईँको साथ साथ लिएर हिँड्नुपर्ने हो उनले, उनी हिँड्दैन। विरोधीलाई चाहिँ तपाईँको उनको तपाईँको गर्ने एकलौटी
अब तपाईँसँग चाहिँ कानुनी उपचार पनि छ, तपाईँ अदालत पनि जानुहुन्छ।
होइन न। म त मलाई यसमा चासो भन्दा पनि अब निकायहरू जाने हुन्, राज्यका निकायहरू जाने हुन्, म को हुँ र? सुन्नु न, मैले तपाईँको भरत थापा विरुद्ध अख्तियारमा गएर केही भने पनि छैन, मैले मेरो श्रद्धेय अध्यक्षलाई केही भने पनि छैन, मलाई तपाईँको चाहिँ त्यतातिर तपाईँको चाहिँ भरत थापासँग मेरो व्यक्तिगत दुश्मनी पनि छैन। व्यक्तिगत रूपमा त उनी मेरो मित्र हुन्, व्यक्तिगत रूपमा त मेरो एक असाध्यै तपाईँको चाहिँ मलाई चाहिँ मैले माया गर्ने मान्छे हुन्, तर उनको प्रवृत्ति, उनको रवैया र उनको तपाईँको चाहिँ गतिविधिप्रति मेरो विरोध हो। उनले गरेको जुन काम छ उनको कामको विरोध हो, उनको चाहिँ मेयर पदमा गरेको दुरुपयोग विरोध, उनी जुन मेयर पदको दुरुपयोग गरे नि त्यसमा मेरो आपत्ति हो। नत्र भने व्यक्तिगत रूपमा भरत थापाको परिवार र मेरो परिवारमा तपाईँको कुनै समस्या छैन,
त्यसो भए कृष्ण दाहालजी, जहाँ जाँदा एउटा कुरा बताउनुहोस् न जनतालाई, होइन स्पष्ट कुरा बताउनु।
उनी मेरो मित्र हुन्।
अनियमितताको कुरा गर्नु, भ्रष्टाचारको कुरा गर्नुभयो, अब साँच्चीकै छ नि पैसा चाहिँ कति लुटेको हो क्या, कति बरौँ लुट गरेको?
अब हेर्नुहोस् न, तपाईँको चाहिँ अब त्यो सडक बनाएको छ होइन, सडक बनाएकोमा तपाईँको चाहिँ त्यसको कुनै पारदर्शी हिसाबै छैन। म तपाईँलाई के मोटामोटी कुरा गरेँ, समय कम छ। अब सडक कालोपत्रे भएको छ, त्यो सडक कालोपत्रे हुँदाखेरि तपाईँको चाहिँ न टेन्डर प्रक्रिया छ न केही छ तपाईँको, त्यो तपाईँको आफ्नै तपाईँको सुन्नु न, आफ्नै तपाईँको चाहिँ क्रसर फ्याक्ट्री छ, आफ्नै अलकत्रा फ्याक्ट्री छ, आफ्नै तपाईँको चाहिँ लोडर छ, आफ्नै तपाईँको टिफर छ, आफ्नै तपाईँको चाहिँ सबै कुराहरू काम अब चाहिँ मान्छेहरू छ। एउटा कुरा अब त्यसको हिसाब छैन। अब नगरपालिकामा तपाईँको एकलौटी छ, तपाईँको चाहिँ अब एउटा वडामा अब 12 वडामा एउटा वडा जितायौँ हामीले, एउटा पिउँसो यो पटक होइन। अब तपाईँको चाहिँ अब एकलौटी त्यहाँ एउटा वडा अध्यक्षले के गर्छ गर्ने होइन, एउटा वडा अध्यक्षलाई तपाईँको रिस उठ्यो भनेदेखि ढोका लगाइदिन्छन् उनले होइन। अब विरोधीहरू जस्तो अब अरू पार्टीहरूलाई उनले बोलाउँदैनन्, तपाईँको न एमालेको नेताहरूलाई बोलाउँछन्, उनी मान्छे गन्दैनन्, न उनले काङ्ग्रेसलाई बोलाउँछन्, उनलाई मान्छे गन्दैनन्। भनेपछि उनले के भन्छन् भने अब I am the state, Louis सोह्रौँले भने जस्तो म नै राज्य हुँ। त्यसले त्यो हिसाबले
होइन, तपाईँहरूको लागि लगानी गरेको होला नि त कृष्ण दाहालजी, तपाईँलाई पैसा दिएको होला, सहयोग गरेको होला।
हो। त्यहाँ त तपाईँको सुन नत्र को पछि लाग्छ। अहिले तपाईँ सुन्नु न, अहिले तपाईँको केही खाना दिएन भने तपाईँको चाहिँ जनावर त पछि लाग्दैन अनि मान्छे लाग्छ त।
भरत थापाले तपाईँहरूलाई पनि पैसा दिनुभयो।
जनावर त पछि लाग्दैन, मान्छे कहाँ लाग्छ? भन्नाले तपाईँको मान्छेहरू विभिन्न किसिमबाट पछि लागेका छन्।
तर म जनतालाई तपाईँको जनताको चेतनाको स्तर पनि तपाईँको म पनि मलाई अलिकता चेतनाको स्तरमा पनि तपाईँ बुझ्नु पर्थ्यो, त्यहाँका जनताले बुझ्नु पर्थ्यो होइन। जनताको चेतनाको स्तर तपाईँको चाहिँ अब उठाउनु पर्छ। अब मैले सुन्नु, जनता केही होइनन् भनेर अपमान गर्दिनँ मैले, जनतालाई अपमान
त्यसमा ठ्याक्कै भन्नु, तपाईँ भण्डाफोर गर्नुहुन्छ भ्रष्टाचारको, बागमती भएको मेयरले गएर भ्रष्टाचारको देशभरि गएर पार्टीभित्र पनि भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न।
होइन, भ्रष्टाचार होइन, भन्नाफोर त के सुन्नु न, मलाई एउटा होइन आश्चर्य लागेको कुरा, मलाई एउटा कुरा अचानक आश्चर्य के लाग्यो भने भ्रष्टाचार तपाईँको चाहिँ घोषित र अघोषित हुँदो रहेछ। तपाईँको अहिले अख्तियारले तपाईँको विभिन्न प्रमाणहरूबाट तपाईँको 5 करोड 33 लाखको चाहिँ स्रोत खुलेन भन्यो। अब त्यहाँ तपाईँको त्यत्तिको भरत थापा जस्तो चलाख मान्छे तपाईँको कति तपाईँको चाहिँ उनले तपाईँको मिलाएर तपाईँको चाहिँ अब खाए त्यो त के थाहा त, त्यो के थाहा हुन्छ र? तपाईँको अब भ्रष्टाचार त तपाईँको चाहिँ अब लुकाएर नै गरिने चिज हो, देखाएर त हुँदैन। त्यतिको चाहिँ स्रोत खुलेन, त्यतिको चलाख मान्छेले त्यो 5 करोड 33 लाखको चाहिँ स्रोत खुलाउन सकेनन्। किन भन्दाखेरि त्यसैबाट के पुष्टि हुन्छ भने त्यसमा 5 अर्ब अनुमान गर्न सकिन्छ, 5 करोड 33 लाखलाई 5 अर्ब अनुमान गर्न सकिन्छ। तर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो तपाईँको जुन पोखरीमा तपाईँको चाहिँ अब फेरि कस्तो भयो भने अलिकता मैले छोटो कुरा गरेँ, त्यहाँ त्यो चाहिँ ठाउँ कस्तो भन्दा बुढी बागमती भने चाहिँ बडो तपाईँको चाहिँ त्यो अब त्यो वर्षौँदेखि तपाईँको नदीले छोडेर बसेको ठाउँ होइन, बागमतीको धार चेन्ज भएको ठाउँ। अब त्यहाँ तपाईँको चाहिँ गिट्टी बालुवा फेरि तपाईँको असाध्यै राम्रो, जति तल गयो क्लिन होइन। अब त्यो छ। अब त्यो त्यसमा उनले कति गरे, सडक बनाउँदा कति गरे, माथि फन पार्क निर्माण गर्दा कति गरे। अब तपाईँको चाहिँ अब अन्य तपाईँको हुन्छ नि त, अब नगरपालिकाको अन्य कुराहरू त अब हामी विरोधी भनौँ विपक्षी पार्टीहरू विरोधी पार्टीहरूलाई त उनले खबर गर्दैनन्, थाहा छैन, एकलौटी छ उनको। अब त्यसमा तपाईँको उनी फेरि कस्तो छ भने उनी एकलौटी तपाईँको कर्मचारीहरू पनि तपाईँको चाहिँ एकलौटी छ। अब तपाईँलाई एउटा सानो घटना सुनाउँछु म, एउटा सानो घटना सुनाउँछु अनि बिट मार्नुहोस्। सानो घटना तपाईँको अस्ति तपाईँको चक्रघट्टामा एउटा सप्ताह महायज्ञ थियो, अनि तपाईँको मलाई तपाईँको चाहिँ त्यो महायज्ञको उद्घाटन गर्न भनेर साथीहरूले बोलाउनु भयो। म गएँ, जाँदाखेरि तपाईँको चाहिँ सबैलाई निम्ता गरेको रहेछ। अब त्यसमा तपाईँको चाहिँ बागमती नगरपालिकाका मेयर भरत थापा पनि पुगे। अब पुगिसकेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँका साथीहरूले अब साइडमा बसेर टक त गर्छन् नि, भरत थापाको चल्ने त उयो नगरपालिका छेउछाउ मात्रै हो, यहाँ भरत थापा केही चल्दैन भने उनको त्यो चाहिँ के भन्छ पिएसओले तपाईँको चाहिँ त्यो अब मैले नै कति भन्न लाए जस्तो गरेर आँखा तरेर होइन, अब विरोधीलाई तपाईँको चाहिँ आँखा तर्ने नीति क्या, आँखा तर्ने, विरोधीलाई देखेपछि आँखा तर्ने, उनको तपाईँको चाहिँ त्यो एउटा पिएसओले आँखा तरेर हेर्दाखेरि तपाईँको चाहिँ ए अब मैले त हराएको होइन तिनीहरूलाई, उनीहरूले आफू आफू गफ गरे होइन भने यस्तो कुरा भनेको अर्थ तपाईँको चाहिँ उनले तपाईँको चाहिँ सब होइन डर देखाएर त्रास देखाएर।
त्यसो तपाईँमाथि प्रहार भइरहेछ, आक्रमण भइरहेछ,
तर जनताले के बुझ्नु पर्यो भने अब जनताले के बुझ्नु पर्यो बागमती नगरपालिका जनताले भने त्यो तपाईँको चाहिँ एउटा चाहिँ 5 करोड 33 लाख भनेर नबुझौँ के, त्यहाँभित्र तपाईँको चाहिँ अर्बौँ छ भनेर बुझौँ। त्यो भएको छ।
अर्बौँ घोटाला भएको छ,
त्यो 5 करोड 33 लाख त अख्तियारले अब भरत थापाको स्रोत खुलेको र नखुलेको मात्रै देखायो के। सुन्नु न, 13 करोड 20 लाखमा 7 करोड 86 लाख चाहिँ वैध, अनि तपाईँको चाहिँ 5 करोड तपाईँको 33 लाख चाहिँ स्रोत नखुलेको मात्रै देखाएको हो। अब त्यो भित्र गरेका सबै तपाईँको चाहिँ आफ्ना कर्मचारी राखेर कागजपत्र मिलाएर खाएको कुरा चाहिँ अख्तियारले के थाहा पाउनु? त्यसले गर्दाखेरि म के भन्छु भने अन्तिममा भरत थापाले गरेको चाहिँ तपाईँको चाहिँ अब गलत कुराको चाहिँ मैले आज आएर भण्डाफोर गरेँ। म हिजो पनि तपाईँको त्यही भण्डाफोरमा थिएँ, आज पनि त्यही भण्डाफोरमा छु र म भोलि पनि गर्छु। भरत थापाले गरेको तपाईँको चाहिँ भ्रष्टाचार 5 करोड 33 लाख मात्रै होइन, त्यो घोषित देखियो, त्यहाँ चाहिँ अख्तियारको स्रोत नखुलेको सम्पत्ति देखियो। अघोषित चाहिँ तपाईँको त्यो 5 अर्बभन्दा पनि माथि
5 अर्बभन्दा बढी भ्रष्टाचार गर्नुभएको छ भरत थापाले।
छ। किनभने त्यो त्यहाँको त्यो चाहिँ त्यो हिसाब मोटामोटी के भन्छ नि, डाँडेराको हिसाब भन्छ कि के भन्छ नि, त्यो डाँडेराको हिसाबले यसो क्यालकुलेटर थिच्दाखेरि पनि त्यति तपाईँको चाहिँ देखिन्छ। अब नत्र भने अब सुन्नु न एउटा कुरा नि, तपाईँलाई म अन्तिममा एउटा कुरा गरेँ। 78 सालमा प्रदेशले 30 करोड रुपियाँ दियो सौन्दर्यकरण गर्ने भनेर। सुन्नु न, त्यहाँ केही सौन्दर्यकरण भएको छैन। त्यो खाल्डो खनेर उनले गिट्टी बालुवा रेलवेलाई दिए, रेलवेबाट आएको पैसा खल्तीमा हाले। अब त्यो 4000 3000 टिपले पनि कति टिप्यो त हिसाब गर्नुहोस्। त्यसपछि गएर त्यो खाल्डो बन्यो, त्यहाँ बागमती नदी हालिदिए, तपाईँको चाहिँ त्यो पोखरी बन्यो। अब तपाईँको चाहिँ अब सौन्दर्यकरण गर्ने भनेर तपाईँको 30 दिनमा 30 के अरे 25 दिनमा 30 करोड खर्च हुन्छ। 78 सालमा असार 6 गते तथ्य प्रमाणसहित प्रदेश सरकारले 30 करोड दियो असार 6 गते, असार मसान्तमा त्यो 30 करोड रुपियाँ सिद्धियो। त्यस्तो पनि कहीँ हुन्छ? दिनको एक करोडभन्दा पनि तपाईँको चाहिँ बढी खर्च गर्ने एउटा त्यो हुँदैन।
यसबारे फेरि बहस गरौँ। Thank you so much Krishna Dahalji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.